नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। म शिव लामिछाने। दर्शकवृन्द, असोज 2 गते प्रदेश नम्बर 2 मा निर्वाचन हुँदैछ। 6वटा प्रदेशमा निर्वाचन सम्पन्न भइसकेको अवस्थामा असोज 2 गते प्रदेश नम्बर 2 मा 2 का सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहटमा निर्वाचनको तयारी भइराखेको छ र यसमा हामीले तपाईहरूलाई हरेक दिन नयाँ नयाँ ताजा ताजा जानकारीहरू दिइराखेका छौँ। हामीले देखिराखेका छौँ त्यहाँ फरक फरक किसिमका घटना र घटनाक्रम जसलाई हामीले तपाईँमाझ प्रस्तुत गरिराखेका छौँ। हामीले थाहा पाएका छौँ, हामीलाई स्थानीय संवाददाताहरूले रिपोर्टिङ गरिराखेका छन्, हामीले जानकारी पाइराखेका छौँ त्यहाँ फरक फरक किसिमका आचारसंहिता उल्लङ्घनका विशेष घटनाहरू भइराखेका छन्। आजको सन्दर्भमा हामीले यो नजिकिएको निर्वाचन र आचार संहिताको बढ्दो उल्लङ्घनको विषय छनौट गरेका छौँ र यो विषयमा कुराकानी गर्नेछौँ। आजको कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल, त्यसैगरी आम निर्वाचन पर्यवेक्षक समितिका सदस्य सचिव कृष्णमान प्रधान। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई। मैले नवराजजीबाट सुरु गर्न चाहेँ। यति धेरै आचारसंहिता उल्लङ्घनका घटनाहरू बाहिर आइराखेका छन्, यो हामीले हेरौँ, गृहमन्त्रीको होस् या उपप्रधानमन्त्रीको, सँगै अन्य राजनैतिक दलले स्थानीय तहमा गर्ने भोजभतेरलाई नै हेरौँ, यसलाई निर्वाचन आयोगले कसरी हेरिराखेको छ?
कुनै पनि निर्वाचनको स्वच्छता मर्यादा कायम राख्नको लागि आचार संहिताहरू निर्माण गरिन्छन् र यो आचार संहिता निर्माण गर्दा सम्पूर्ण राजनैतिक दल र अन्य सरोकारवालाहरूसँग घनीभूत रूपमा छलफल गरेर लामो छलफल पछि यिनीहरू तयार गरिन्छन् र निर्वाचन आयोगले तोकेको मितिबाट आचार संहिता लागू हुन्छ। स्थानीय तहको प्रदेश नम्बर 2 मा हुने निर्वाचनको लागि निर्वाचन आयोगले गएको भदौ 2 गतेबाट आचार संहिता लागू गरेको छ र आचार संहिता लागू गर्न साथै निर्वाचन आयोगले सम्पूर्ण राजनीतिक दल, नेपाल सरकार र अन्य सरोकारवालाहरू जो आचार संहिताको दायरामा पर्नुहुन्छ उहाँहरूलाई आचार संहिताको पालना गर्नको लागि पटक पटक स्मरण गराएको छ। मैले यहाँलाई स्मरण भन्ने शब्द किन प्रयोग गरेँ भने आचार संहिताको पालना गर्नु सम्पूर्ण राजनीतिक दलहरूको, नेपाल सरकारको र अन्य सबै सरोकारवालाहरूको दायित्व हो। हामी सबै मिलेर नै आचार संहिता निर्माण गर्दछौँ र आफैले बनाएको संहिता कार्यान्वयन गर्ने अब बेला भयो भनेर निर्वाचन आयोगले स्मरण गराउँछ र कतिपय सन्दर्भमा निर्वाचन आचार संहिता तयार गर्दा नै हाम्रो परिवेशमा केही कारवाहीका विषय पनि राख्नुपर्दछ कि भन्ने राजनीतिक दलहरूबाट नै सुझाव प्राप्त भएको हुनाले त्यसमा कारवाहीका केही विषयहरू पनि राखिएको छ। जहाँसम्म निर्वाचन आयोगको संयन्त्र छ, आचार संहिता उल्लङ्घन नहोस् भनेर आयोगले निर्वाचन आयोगमा माननीय निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा एउटा समिति बनाएको छ। जिल्ला तहमा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा अर्को समिति हुन्छ, त्यसमा प्रमुख जिल्ला अधिकारीले पनि सहयोग गर्नुहुन्छ। त्यसै गरी निर्वाचन आयोगले केन्द्रबाट नै आचार संहिता लगायतका विषयमा अनुगमन गर्न नेपाल सरकारका प्रथम श्रेणी र विशिष्ट श्रेणीका अधिकृतज्यूहरूलाई पनि आठै जिल्लामा खटाएको छ र उहाँहरूले फिल्डमा नै बसेर आचार संहिता उल्लङ्घनका घटनामा विभिन्न कारबाहीहरू गरिरहनु भएको छ। उदाहरणको लागि पर्सा जिल्लामा, जनकपुरमा, सप्तरीमा आचार संहिताले तोकेभन्दा बढी झन्डाहरू नियन्त्रणमा लिने, र्यालीहरूलाई नियन्त्रणमा लिने, नगर्न अनुरोध गर्ने र विभिन्न प्रकारका जुलुसहरूको सम्बन्धमा पनि कारबाही भएको छ र ती प्रतिवेदनहरू आयोगमा प्राप्त भएका छन्। यसका साथै निर्वाचन आयोगमा दोस्रो प्रदेश नम्बर 2 को निर्वाचनको दौरान करिबन 400वटा आचार संहितासँग सम्बद्ध उजुरीहरू, गुनासाहरू र सहमतिका विषयहरूको कारबाही किनाराका लागि प्राप्त भएका छन्। तीमध्ये आजसम्म 350 भन्दा बढी यस्ता उजुरीहरूको फर्स्यौट भइसकेको छ। जहाँसम्म यहाँले अघि सुरुमा उठाउनुभयो, भोज भतेर भएका छन् र आचार संहिता विभिन्न उच्च पदस्थ पदाधिकारीबाट पनि उल्लङ्घन भएका छन् भन्ने विषयमा निश्चितै रूपमा त्यस्ता केही निवेदनहरू आयोगमा प्राप्त भएका छन् र आयोगले पनि त्यस्ता निवेदन उप कारबाहीको दौरान अन्तर्गत यो सम्बन्धमा के भएको हो भनेर नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, माननीय उप प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू लगायतलाई सोधेको छ र उहाँहरूबाट लिखित स्पष्टीकरण पनि प्राप्त भएको छ। र त्यो स्पष्टीकरणमा उहाँहरूले आचार संहिता पालनामा आफूहरू पूर्ण रूपले प्रतिबद्ध हुनुभएको र त्यस्तो घटना नदोहोरिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यस्तो खालको असल राजनीतिक संस्कारको पनि सुरु भएको छ र निर्वाचन आयोगले ती जवाफ उप धन्यवाद लिखित रूपमा नै पनि दिइसकेको अवस्था छ।
भनेको उहाँहरूले पहिला आचारसंहिता उल्लङ्घन गर्नुभयो, त्यो तपाईँहरूकोमा उजुरी आयो, त्यसरी तपाईँहरूले उहाँसँग स्पष्टीकरण माग गर्नुभयो, उहाँहरूले माफी माग्दै नदोहोरिने बताउनु भयो।
यहाँले यसलाई सही रूपमा नै भन्नुभएको छ। यसमा म अलिकति थपौँ के पनि भने, आचार संहिता भनेको के हो त? यो निश्चितै रूपमा निर्वाचन कसुर तथा सजाय ऐनभन्दा फरक डकुमेन्ट हो। आचार संहिताले मूलत सम्बन्धित व्यक्तिको लोकतान्त्रिक संस्कारको स्तर,
नैतिकताको स्तर विशेष
अलिकति बढी नैतिकताको विषय, अलिकति बढी इथिकल विषय भएको हुनाले यस्ता खालका प्रतिबद्धताहरू लिखित रूपमा प्राप्त गर्नु एउटा ठुलो संस्कारको सुरुवात पनि हो र निर्वाचन आयोगलाई पटक पटक यी विषयहरू सामना गर्नु परेको छ। तपाईँहरूले के गरिरहनु भएको छ? आज बिहान मात्रै म अहिले नै त्यही कार्यक्रमबाट यहाँ आउँदैछु। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हुने खर्चको सीमा जुन आचार संहिताको विषय नै पर्दछ, त्यसको सन्दर्भमा छलफल गर्न हामीले निर्वाचन आयोगमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको लागि निवेदन दिनुभएका दलहरूसँग छलफल कार्यक्रम आयोजना गरेका। त्यो कार्यक्रममा पनि हामीले फेरि सबै राजनीतिक दलहरूलाई नै आमन्त्रण गरेका छौँ र उहाँहरूको सहमतिमा नै कति लाखको सीमा तय गर्ने भन्ने विषय हामी टुङ्ग्याउँछौँ। निश्चितै रूपमा त्यसमा विभिन्न आधारहरू पनि लिइन्छ। यसभन्दा अगाडिको खर्चको सीमा, त्यस्तै गरेर मुलुकको आर्थिक वृद्धि दर, मुद्रास्फीतिको दर र मूल्यमा आएको अन्तर, यी सब कुराहरूलाई पनि हामी लिन्छौँ।
वृद्धि दर।
मैले यहाँलाई जोड्न खोजेको, आचार संहिता हामी सबै मिलेर बनाउने हो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र मर्यादित बनाउने हामी सबैको दायित्व हो। यो राष्ट्रिय सङ्कल्प हो र यसमा हामी सबैले उत्तिकै जिम्मेवार, उत्तिकै अग्रसर भएर लाग्नुपर्दछ भन्ने निर्वाचन आयोगको भनाइ।
ठिक छ, ठिक छ, ठिक छ। म कृष्णमान सर भट्टामा आएँ। के छ तपाईँहरूले जो जुन पर्यवेक्षण गरिरहँदा 2 नम्बर क्षेत्रमा अहिले जुन 2 नम्बर प्रदेशमा जुन निर्वाचन भइराखेको छ यो तेस्रो चरणमा, यसमा के पाउनु भएको छ आचारसंहिता उल्लङ्घनका विषयमा के कस्ता घटनाहरू आइपुगेका छन् तपाईँहरूसँग?
धन्यवाद यहाँलाई। धेरै कुराहरू त अहिले नवराजले राखिसक्नु भएको छ कि कुनै पनि राज्यलाई कानुनी शासन सञ्चालन गर्न, लोकतान्त्रिक संस्थालाई संस्था गर्न सबै नागरिकको समान पहुँच हुनुपर्छ भनेर नै हामीले निर्वाचन प्रणालीलाई अपनाएको हो। जहाँसम्म नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यसको लागि कुनै एउटा संस्था निकायले मात्रै गरेर सम्भव छैन, जसलाई राजनीतिक दल, पार्लियामेन्ट, न्यायपालिका, सरकार र निर्वाचन आयोगको यसमा सामञ्जस्य रहनुपर्ने हुन्छ। अहिले नवराज सरले भन्नुभएको जस्तै गरिकन निर्वाचनलाई कसरी स्वतन्त्र स्वच्छ बनाउने, सबै नागरिकको समान पहुँच कसरी विकास गर्ने भनेर निर्वाचन पद्धति कानुन बनाउने काम पार्लियामेन्टले गर्छ। जुन राजनीतिक दलको प्रतिनिधि हुन्छ उहाँ आफूले आफूलाई स्वयं पालना गर्ने हिसाबले चाहे ऐन बनाउनुहोस्, चाहे सरकारले नियम बनाउनुहोस्, चाहे आयोगले आचारसंहिता बनाओस्, त्यो उहाँहरूको आफ्नै आन्तरिक र सामूहिक छलफलबाट तयार गरिन्छ। तर कार्यान्वयन पक्षमा हेर्दाखेरि चाहिँ सम्पूर्ण काम निर्वाचन आयोगले गर्ने पनि होइन र गर्न पनि सम्भव छैन। निर्वाचन गर्ने भनेको निर्वाचन, त्यही भएर त निर्वाचन कार्यक्रम चाहिँ पहिला त सरकारले गरेर पनि हुन्थ्यो नि पहिला पहिला त। त्यसमा यसलाई स्वतन्त्र निकाय, संवैधानिक निकाय चाहिन्छ भनेर यसलाई संविधानले छुट्टै व्यवस्था गर्यो, तर यसलाई छुट्टै व्यवस्था संस्था बनायो, तर कार्यान्वयन गर्ने काम चाहिँ सरकार मार्फत जानुपर्ने भएको हुनाले सम्पूर्ण कार्यक्रमहरू यहाँले सुनिराख्नु भएको छ। मिति घोषणा गर्नु पर्यो, कार्यक्रम तय गर्नु पर्यो, कर्मचारी व्यवस्था गर्नु पर्यो, बजेट व्यवस्था गर्नु पर्यो, सुरक्षाको व्यवस्था गर्नु पर्यो। सम्पूर्ण काम चाहिँ सरकारसँग भर पर्नुपर्ने हाम्रो कानुनी व्यवस्था त्यही छ र अभ्यास पनि त्यही नै छ। जसले गर्दाखेरि निर्वाचन आयोगले स्वतन्त्र र निष्पक्ष निर्वाचन गर्नको लागि जुन व्यवस्थापिका समितिले बनाएको ऐन, सरकारले बनाएको नियम र आयोग स्वयंले बनाएको आचारसंहिता अन्तर्गत उहाँले निर्वाचन कार्यक्रम अगाडि बढाउनुहुन्छ र त्यसलाई हामीले गरेको कार्यक्रम चाहिँ कस्तो छ भनेर उहाँहरूले फेरि त्यही ऐन नियमको अधीनमा बसेर हामीहरू जस्ता संस्थाहरूलाई चाहिँ पर्यवेक्षण गर्ने अनुमति दिनुभएको छ र करिब करिब अहिले 47-48 संस्थाले अनुमति पाएको छ। र हामीले पहिलो फेज हेऱ्यौँ, दोस्रो फेज हेऱ्यौँ, तेस्रो फेजमा छ। अहिले तेस्रो फेजमा पनि 10-12 संस्थाले गरिएको हामीलाई जानकारीमा आएको छ र करिब करिब 1500-1600 पर्यवेक्षकहरू परिचालित हुनुहुन्छ। यसमा तपाईँले भन्नु जस्तै गरिकन हामीले के अनुभव पायो भन्दा हामीले चाहिँ करिब करिब 47 सालदेखि सुरुवात गरेको हो यो पर्यवेक्षण कार्यक्रम। 47 सालदेखि अहिले आउँदाखेरि चाहिँ चाहे निर्वाचन आयोगको पर्फर्मेन्समा होस्, चाहे राजनीतिक दलमा होस्, चाहे कानुन निर्माण गर्ने प्रक्रियामा होस्, धेरै छलाङ मारेको हामीले पाएका छौँ। जसले गर्दाखेरि हामीले केही सन्तोष गर्नुपर्ने ठाउँहरू अगाडि बढेको छ। तर एउटा हामी नागरिक भनौँ, राजनीतिक दल भनौँ अथवा विभिन्न समितिले के अपेक्षा गरेको छ भन्दा हामीले फेरि त्यो अपेक्षा गरेको छौँ कि जुन संविधानले, ऐनले, कानुनले भनेका कुराहरू चाहिँ हुबहु लागू हुन्छ र यसमा कुनै पनि मनी मसल पावरको प्रयोग हुँदैन। जो आउनुपर्ने व्यक्ति निर्वाचन हुन्छ र निर्वाचित भएपछि उसले कानुनी शासनलाई सहयोग गर्छ भन्ने अपेक्षा चाहिँ यति बढ्यो, जसले गर्दाखेरि हिजोको अभ्यास र अपेक्षाको तालमेल नभएको कारणले गर्दाखेरि चाहिँ निर्वाचन आयोग र पार्लियामेन्ट र निर्वाचन उम्मेदवारहरू र मतदाताहरू चाहिँ धेरै समस्यामा परेको छ। जहाँसम्म यहाँले भन्नुभएको जस्तै गरिकन अहिले स्थानीय तहको निर्वाचन 3 फेजमा गरिएको छ, जसमा पहिलो फेजमा हामीले धेरै सन्तोषजनक हामीले पाएका छौँ। उम्मेदवारहरूले गर्नुपर्ने जस्तो उहाँहरूले उम्मेदवारीको मनोनयनदेखि लिएर अन्तिम परिणाम जुन प्रकाशित गर्ने सम्मको जुन कार्यक्रम छ, हामीले हेर्ने भनेको उम्मेदवारी दिने व्यक्तिहरूले, उम्मेदवारहरूले सही रूपमा उम्मेदवारी दिन सक्यो कि सकेन, त्यो अवस्था सिर्जना भयो कि भएन, उम्मेदवारी दिइसकेपछि उहाँहरूले प्रचार प्रसार चाहिँ आचारसंहिता अन्तर्गत गर्नुभयो कि भएन, त्यसै गरी निर्वाचनको दिनमा अथवा मौन अवधिमा पनि जुन 48 घन्टा मौन अवधि हुन्छ त्यो अवधिमा आचारसंहिता कसरी पालना भयो कि भएन, त्यसपछि निर्वाचनको दिनमा बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्मको लाइनको व्यवस्थापन, मतदाताहरूको परिचय पत्रको व्यवस्थापन, लाइनको व्यवस्थापन, त्यसपछि मत खसाल्ने ठाउँको व्यवस्थापन, त्यसै गरी मतपेटिका सिलबन्दी गर्ने व्यवस्थापन, ढुवानीको व्यवस्थापन, त्यसपछि गणना गर्ने अवस्थामा जुन मुचुल्का गर्नुपर्ने छ त्यसको व्यवस्थापन, गणनाको व्यवस्थापन र गणना गरिसकेपछि परिणाम घोषणा गरेको व्यवस्थापनसम्मको प्रक्रिया चाहिँ हामीले अवलोकन गर्ने हो। यसको लागि चाहिँ हामी आम निर्वाचन पर्यवेक्षण समिति लगायत अहिले नियोग, सङ्कल्प लगायत अहिले 15-20 वटा संस्थाले सहकार्य गरिरहेका छौँ। अहिले यसबाट हामीले हेर्दा के पायौँ भन्दाखेरि चाहिँ पहिलो स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगले गरेको पर्फर्मेन्स हामीले धेरै राम्रो पाएका छौँ। त्यति हुँदाहुँदै पनि केही ठाउँमा मतदान केन्द्रको व्यवस्थापनमा मतदान केन्द्र जाँदा राख्नुपर्ने उहाँहरूले भन्नुहुन्छ 3 किलोमिटर 5 किलोमिटरसम्म भन्नुभएको छ। कतिपय ठाउँमा 5 किलोमिटर नागेको पनि पाइयो, कतिपय नजिकै छ तर अपायक भएको पाइयो। तर उहाँहरूले 1000 मतदान केन्द्रभन्दा मतदाता भएकोभन्दा बढी ठाउँमा चाहिँ अब उपकेन्द्र राख्ने जुन व्यवस्था छ, एकै ठाउँमा 5वटा पनि उपकेन्द्र पाइयो, 3टा पनि छ, 4वटा पनि विभिन्न छ त्यसमा। तर सुरक्षा निकायहरू चाहिँ अब उहाँहरूले एउटा उपकेन्द्रलाई राख्नुपर्ने सुरक्षा र 5वटा पाँच पटक डबल हुनुपर्ने ठाउँमा उहाँहरूले 5जनाको ठाउँमा 25जना पनि चाहिने ठाउँ चाहनुपर्ने ठाउँमा चाहिँ 15जना पनि भएको पाइयो, जसले गर्दा सुरक्षा निकायहरूको व्यवस्थापन र उम्मेदवारहरूको व्यवस्थापन, मतदाताहरूको व्यवस्थापन कारणले चाहिँ केही समस्याहरू आएको छ। तर विगतको समयभन्दा बढी उहाँहरूको व्यवस्थापन भएको पाइयो। जहाँसम्म यहाँ 2 नम्बर प्रदेशमा चाहिँ हामी पनि अहिले सरप्राइज भएका छौँ। यहाँले सुनिराख्नु भएको छ, अब हामी पर्यवेक्षक गर्ने संस्थाले पटक पटक निर्वाचन आयोगमा गएर हामीले त्यहाँ मात्रै बोल्ने हो। हामीले निर्वाचन केन्द्रमा बोल्ने हाम्रो अधिकार छैन, हाम्रो ड्युटी त्यो होइन। हाम्रो ड्युटी हामीले बनाएको प्रश्नावलीको आधारमा उहाँहरूले अर्थात् मतदाताहरूले कसरी व्यवहार गर्यो, उम्मेदवारले कसरी व्यवहार गर्यो, निर्वाचन आयोगको कर्मचारीले कसरी व्यवहार गर्यो, सुरक्षा निकायले आफ्नो गर्नुपर्ने काम गरेन, हामी अवलोकन मात्रै गर्ने हो, हामी वाचडग हो, हेर्ने, त्यो रिपोर्ट ल्याएर फेरि निर्वाचन आयोगलाई हामी सेयर गर्ने र त्यसको आधारमा उहाँहरूले तत्काल गर्नुपर्ने सुधारहरू, लङ टर्म गर्नुपर्ने सुधार गर्नुपर्ने। एउटा विडम्बना के छ भन्दा उहाँले पनि उठाइसक्नु भएको छ, यो निर्वाचन स्वच्छ र निष्पक्ष हुनलाई त आयोगले त व्यवस्थापन गर्ने हो त, पालना गर्ने त राजनीतिक दल र उम्मेदवार र मतदाताहरू र त्यसका कार्यकर्ताहरू नै हो नि त। तर अहिले यस्तो कम्पिटिसन छ, निर्वाचनको मिति घोषणा गर्दा निर्वाचन आयोग निरीह बन्नुपर्ने, त्यसपछि निर्वाचन कार्यक्रम घोषणा गर्दाखेरि पनि निरीह बन्नुपर्ने र आचारसंहिता उल्लङ्घन भयो भनेर कराउँदाखेरि पनि निरीह बन्नुपर्ने। आजसम्म उहाँले अघि भन्नुभयो यो 2 नम्बर क्षेत्र प्रदेश अन्तर्गत 400वटा उजुरी पऱ्यो भन्नुहुन्छ उहाँहरूले, तर आम नागरिकले हेर्दाखेरि चाहिँ त्यो उल्लङ्घन गर्ने कर्ता त प्रधानमन्त्री पनि देखियो, उप प्रधानमन्त्री पनि देखियो, मन्त्री पनि देखियो, उम्मेदवार पनि सक्षम प्रमुख दलका प्रमुख व्यक्तिहरू पनि देखियो।
देखियो।
यसले के देखियो भन्दा जो सानो अब आर्थिक हिसाबले, दलको हिसाबले अथवा क्षेत्रको हिसाबले जो सानो उम्मेदवार अथवा दल हुन्छ उहाँहरूलाई चाहिँ कारवाही गरेको, गर्न खोजेको गरेको पनि देखिन्छ।
हो।
तर प्रमुख दलहरू चाहे प्रधानमन्त्री होस्, चाहे उप प्रधानमन्त्री होस्, चाहे प्रमुख दलका सदस्यता गरोस्, उहाँहरूलाई नैसत दिएको देखियो तर कारवाही गरेको देखिँदैन। जसले गर्दा यसले के देखिन्छ भन्दाखेरि चाहिँ निर्वाचन आयोगको काम घचघचाउने हो, एक्सन ओरिएन्टेड होइन रहेछ। त्यस कारणले अब यो चाहिँ हामीले गर्न पनि मिल्छ कि क्या हो भन्ने जस्तो दलका नेताहरूलाई परेको देखियो।
नवराजजी, म यसको एन्सर तपाईँबाट चाहन्छु, के हो यो यसको वास्तविकता?
वास्तवमा कृष्ण सरले यो हाम्रो परिवेश र निर्वाचन हुने वातावरणलाई ज्यादै मिहिन ढङ्गले प्रस्तुत गरिदिनु भएको छ। यो प्रश्नको ठ्याक्कै उत्तरमा आउन अगाडि म अलिकति केही भनाइ राख्न चाहन्छु। निर्वाचन व्यवस्थापन र सञ्चालनको दौरान विभिन्न एक्टरहरू त्यहाँ सहभागी हुनुहुन्छ। पहिलो भनेको राजनीतिक दलै हो, त्यस्तै गरी नेपाल सरकार, यसका विभिन्न अवयवहरू, निर्वाचन आयोग लगायत निर्वाचन व्यवस्थापन गर्ने निकाय र यसका सहयोगी हातहरू, र तेस्रो भनेको यो निर्वाचन के कतिको राम्रोसँग सञ्चालन भइरहेको छ भनेर तेस्रो पक्ष पनि हुन्छ निर्वाचनका एक्टरहरूमा। त्यसमा हाम्रो कृष्ण सरले प्रतिनिधित्व गर्ने संस्था जस्तै पर्यवेक्षण संस्थाहरू, मानव अधिकारसँग सम्बन्धित संस्थाहरू र नागरिक समाजका विभिन्न एकाइहरू पर्दछन्। यो मैले यहाँलाई किन जोड्न खोजेको भने हामीले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय भन्छौँ। यसमा यो कायम गर्नको लागि यी विभिन्न एक्टरहरूले आफ्नो ठाउँमा बसेर आफ्ना कामहरू विधिसम्मत ढङ्गले गर्नुपर्ने हुन्छ। जस्तो कि निर्वाचनलाई स्वतन्त्र ढङ्गले व्यवस्थापन गर्ने काम निर्वाचन आयोगको हो, जो हामी गरिरहेका छौँ। अब यसलाई स्वच्छ बनाउने विषय आयो। स्वच्छता भनेको व्यवहारबाट हुन्छ, क्रियाकलापहरूबाट हुन्छ र सिधै भन्दा आचारसंहिता उल्लङ्घन नगरेपछि तोकिएका विधि र प्रक्रियाभन्दा बाहिर गएर
भनेको म फेरि तपाईँलाई बुदामा ल्याउन प्रयास गरेँ। साना साना दल, सानो आर्थिक ऊ भएका व्यक्तिहरूलाई चाहिँ कारबाहीमा ल्याइयो, ठुलालाई चाहिँ नसिहत मात्र दियो, कारबाही भएन भन्ने विषय चाहिँ के हो ठ्याक्कै?
म त्यो विषयमै आउँदैछु, यहाँभन्दा अलिकति ढिला पनि छु, माफ गर्नुहोला। यी सम्पूर्ण एक्टरहरूले एक आपसमा सामञ्जस्य गर्ने र सहयोगात्मक वातावरणमा निर्वाचन सम्पन्न हुने हो। त्यसमा यहाँहरू जस्तो सञ्चारकर्मीको पनि ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ। जहाँसम्म यहाँले निर्वाचन आयोगले कारवाही गर्दा ठुलो पद सानो पद, ठुलो पार्टी सानो पार्टी भन्ने विषय ध्यानमा राख्यो कि भन्ने आशंका गर्नुभएको छ, यो सत्य होइन। निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो। यसले निर्वाचनका हरेक सरोकारवालाहरू र जुनसुकै राजनीतिक दल सरकारमा भएको नभएको, प्रतिपक्ष अथवा नयाँ दल अथवा पुरानो दल भनेर यसले त्यसरी क्याटेगोरी गर्दैन, वर्गीकरण पनि गर्दैन, विभेद पनि गर्दैन। त्यसो भएको हुनाले हामीले निर्वाचन आयोगमा आचार संहिता उल्लङ्घनका घटनाहरूमा कारवाही गर्दा अहिले सरकारमा रहनुभएका माननीय मन्त्री, उपप्रधानमन्त्रीज्यूहरू, सभासदज्यूहरू, उम्मेदवारहरू सबैलाई नै एउटै ढङ्गले एउटै आँखाले हेर्नुपर्दछ र हेरिरहेका पनि छौँ। त्यसो भएको हुनाले निर्वाचन आयोगको दृष्टिकोणमा कुन राजनीतिक दलले गर्यो भन्दा पनि निर्वाचनको आचार संहिता प्रतिकूल काम कारबाही नहोस् भन्ने नै मुख्य विषय हो। र अलिकति म कृष्ण सरसँगले उठाउनु भएको विषय जोड्न चाहन्छु। संवैधानिक निकायको रूपमा निर्वाचन आयोग कार्यरत छ, तथापि जुनसुकै संवैधानिक निकायका जनशक्ति व्यवस्थापन, स्रोत व्यवस्थापन र कानुनी प्रबन्धहरूको व्यवस्थापनको काममा कार्यकारिणी शक्ति यानि कि व्यवस्थापिकाले सहयोग पुर्याउनु पर्ने हुन्छ। त्यो सन्दर्भमा निर्वाचन आयोगलाई अहिलेसम्म सम्पूर्ण सहयोग प्राप्त छ र नेपाल सरकारले निर्वाचन आयोगले अनुरोध गरेका विषयमा खास गरी जनशक्ति, बजेट व्यवस्थापनका विषयमा पर्याप्त सहयोग गरेको छ र हामीले जुन एउटा लोकतान्त्रिक पद्धतिको सबलीकरणको गर्नको लागि र खास गरी सङ्घीयताको संस्थागत गर्नको लागि जुन निर्वाचन गर्ने महाअभियानको राष्ट्रिय सङ्कल्प गरेका छौँ, त्यसमा हामी सबै सँगै नै छौँ।
भनेको तपाईँहरू भट्टमा यो जुन उच्च पदस्थ अधिकारीहरू जो सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आचारसंहिता उल्लङ्घन गरेका रिपोर्टहरू चाहिँ तपाईँहरूकोमा प्रशस्त आइपुगेका छन् भन्ने विषय चाहिँ तपाईँले स्वीकार गर्नुभयो।
मैले तथ्यगत रूपमा नै राखेँ, यसलाई अस्वीकार गर्नुपर्ने विषय पनि छैन।
अब यो चाहिँ के रहेछ भने हामीले जनताले परबाट बसेर हेर्दाखेरि के बुझ्नु पर्यो भने यो भइरहने रहेछ, त्यो गर्नेले मान्दिएन भने त्यसलाई पत्र काट्ने र केही भन्ने सिवाय कारबाहीको प्रक्रिया कुनै रहन्छन्, त्यो चाहिँ मात्र इथिक्सको विषय रहेछ भनेर मैले बुझ्दाखेरि म सही हुन्छु?
यहाँले बिल्कुलै गलत कुरा गरिरहनु भएको छ, म दुःख साथ भन्न चाहन्छु।
अनि त्यसो भए जुन अहिले जुन गृहमन्त्रीको विषय छ, सँगै उप प्रधानमन्त्रीका विषय छन्, सँगै अन्य र सबै राजनैतिक दलहरूले जुन भोज भतेर खुवाइरहेको विषय त स्पष्ट छर्लङ्ग छ हामीमाझ, अनि मात्र पत्र काटेर मात्र छोडिएको अवस्था त हामीले देख्यौँ नि त, होइन?
यसमा म अलिकति जोड्न चाहन्छु। हजुर, यहाँलाई म त्यसैमा जोड्न चाहन्छु। वास्तवमा नैतिकताको विषय भनेको ज्यादै महत्त्वपूर्ण विषय हो। इथिकको विषय, व्यक्तिको लोकतान्त्रिक संस्कारसँग जोडिएको विषयमा मैले यहाँलाई प्रवेश गराएको छु।
हो, त्यही त नैतिकताको विषय।
त्यो विषय भनेको ज्यादै गम्भीर र ज्यादै महत्त्वको साथ लिएपछि मात्र लोकतान्त्रिक संस्था, लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक पद्धतिहरू चाहिँ संस्थागत हुने हुन्। त्यसो भएको हुनाले विधिको शासन र सामाजिक मर्यादाको हिसाबमा कुनै पनि राजनीतिक दल, व्यक्ति, नागरिक, नागरिक समाज, कुनै पनि संस्थाले त्यसबाट डेभिएट भयो भने त त्यसपछिका क्रियाकलापहरू त अर्थहीन हुन जान्छन्। त्यस सन्दर्भमा मैले यहाँको अभिव्यक्तिलाई फरक ढङ्गले लिएको हुँ। तथापि यहाँले भन्नुभयो जस्तै कतिपय घटनाहरू निर्वाचन आयोगमा प्राप्त भएका छन् र ती घटनाहरूमा निर्वाचन आयोगले आचार संहिताको तहत कारबाही अगाडि बढाएको छ। अब मैले निर्वाचन आयोगमा बस्दा पटक पटक सामना गर्नु परेको र जनतालाई जवाफ दिन खोजेको विषय के हो भने निर्वाचन आचार संहिता जस्तो नैतिक विषयको सन्दर्भमा कारबाही गर्नुपर्दा निर्वाचन आयोगले लोकतान्त्रिक व्यवस्थामा प्रतिस्पर्धा गर्न उम्मेदवारी दिनुभएको उम्मेदवारको उम्मेदवारी नै रद्द गर्ने अवस्थासम्म त पुग्न नपरोस् न। यो विषय त्यतातर्फ आकर्षित छ। त्यसो भएको हुनाले अलिकति बढी आचरणको, अलिकति बढी सामाजिक व्यवहारको र अलिकति बढी संस्कारको विषय यो हो। त्यसो भएको हुनाले यसमा
अनि हिजो हामीसँग, म तपाईँलाई फेरि एकचोटि अर्को विषयमा प्रवेश गराउन चाहेँ। हामीले यहाँ राजनैतिक दलका केन्द्रीय सदस्यहरूसँगै भाइटल पोस्टका धेरै मान्छेहरूसँग छलफल गरेका छौँ प्रत्यक्ष टेलिभिजन मार्फत नै। उहाँहरू के भन्नुहुन्छ भने होइन, यो त आफूले सकेसम्म जितौँ भनेर प्रयत्न सबैले गर्छन्, निर्वाचन आयोगले सोचे जस्तो तरिकाले चाहिँ यसको मोनिटरिङ गर्न सकेन या यसलाई नगर भन्ने वातावरण सिर्जना गर्न सकेन भन्ने उहाँहरूको आरोप छ। त्यसमा के भन्नुहुन्छ?
त्यही विषय मैले प्रष्टसँग राख्न पनि सकिरहेको छैन। वास्तवमा निर्वाचन आचार संहिताको निर्माण गर्दाखेरि उहाँहरूले नै ती सहमतिहरू जनाउनुहुन्छ, यो चाहिँ यति खर्च गरौँ, भोजभतेर नगरौँ, माइकिङ नगरौँ, एडिसनल खर्च नगरौँ र लोकतान्त्रिक प्रणालीलाई महँगो नबनाऊ भनेर उहाँहरूकै सुझावको आधारमा कानुनहरू बन्दछ, आचार संहिता बन्दछ। अब यसमा आफैले बनाएको कानुन उल्लङ्घन गर्ने हो भने त्यो विषयमा अरू कुनै निकायले केही पनि गर्न सक्दैन। त्यो विषय यस ढङ्गले पनि हेर्नुपर्दछ। यहाँको पहिलो प्रश्नमा म अलिकति राख्न पनि चाहन्छु ताकि मैले प्रष्टसँग आम जनतालाई पनि भन्नुपर्ने हुन्छ। निर्वाचन आयोगले हरसम्भव प्रयास गरेको छ आचार संहिता पालनाको लागि र यसको अल्टिमेट उद्देश्य भनेको लोकतान्त्रिक प्रणालीको संस्थागत गर्ने विषय हो। यदि हामीले जग नै खराब सुरुवात गऱ्यौँ भने अब कसरी हामीले त्यो लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउन सक्दछौँ? त्यो भएको हुनाले गभर्नेन्सको सन्दर्भमा, सुशासनको सन्दर्भमा, विकासको सन्दर्भमा, यी तमाम सन्दर्भहरूमा एउटा उत्तम प्रकारको नीति विकास गर्नको लागि त्यस्तै उत्तम प्रकारले छनौट भएका प्रतिनिधिहरू आवश्यक पर्दछ र त्यसो भएको हुनाले हाम्रा प्रतिनिधिज्यूहरूले चाहे त्यो स्थानीय तहमा निर्वाचित हुने सन्दर्भ होस्, चाहे केन्द्रीय तहमा, यी यस्ता लोकतान्त्रिक आचरणहरूको पालना गर्नुपर्दछ भनेर नै आचार संहिताको कार्यान्वयन हुने हो र निर्वाचन आयोग त्यसमा कडाइका साथ लागिरहेको।
कृष्णमान सर, के छ, तपाईँ ठिक मान्नुहुन्छ जुन तरिकाले निर्वाचन आयोगले यो कारबाहीको प्रक्रिया अगाडि बढाइराखेको छ त्यसमा तपाईँको आँखाबाट हेर्दाखेरि सन्तुष्ट हुनुहुन्छ?
होइन, मैले उहाँ नवराज सरले भन्नुभएको जस्तै गरिकन निर्वाचन आयोग संविधान र कानुनले बाँधिएको छ, त्योभन्दा बाहिर जान सक्दैन। उदाहरण रूपमा अहिले भने जस्तै गरिकन आचार संहिता के बनाउनुहुन्छ राजनीतिक दलले मिलेर, किन आचार संहिता पनि निर्वाचन आयोगले बनाउने होइन नि त, दलहरूकै सहमति बनाउने हो नि उहाँले त, उहाँ आफै बनाउने होइन नि त।
दलहरूकै सहमतिमा।
त्यो रियलिस्टिक तपाईँ आचार संहिता र रियलिस्टिक नियम र ऐन किन बनाउँदैन, त्यो हाम्रो एउटा जिज्ञासा हो। उदाहरण रूपमा अहिले स्थानीय तहमा 1.5 लाख रुपियाँ चाहिँ वडामा राखियो गाउँपालिकामा मिनिमम, र महानगरपालिकाको प्रमुखलाई 7.5 लाख रुपियाँ राखियो। जबकि त्यो रियालिटीमा पम्पलेट खान किन्न पनि पुग्दैन त्यसले, टी सर्ट किन्न पनि पुग्दैन त्यो पैसाले, भोजपत्र त छोड्नुहोस् नि त्यो। जब पम्पलेट र टी सर्ट किन्न 1.5 लाख 7 लाख पुग्दैन भने अहिले हामी कहाँ आएको रेकर्ड त हुँदैन नि यसको त। तर अहिले महानगरपालिकाको मेयरले मिनिमम 1 करोड खर्च गरेको छ अहिले, वडा अध्यक्षको पनि मिनिमम 30-40 लाख खर्च भएको छ, सदस्यको मिनिमम 15-20 लाख खर्च भएको देखिन्छ होइन। यो कुरा त आयोगलाई पनि थाहा छ, उम्मेदवारलाई पनि थाहा छ, सम्पूर्णलाई थाहा छ। तर हिसाब बुझाउँछ 7.5 लाखभन्दा तलको हिसाब बुझाउनुहुन्छ उहाँहरूले, र कतिले बुझाउनु पनि हुन्न त्यो त। अझ उहाँहरूले जुन डेडलाइन दिनुभएको छ यति महिनाभित्रमा हिसाब बुझाउनु पर्ने, यो फरक आउनु पर्ने, र नबुझाएमा के हुन्छ फेरि म त्यसमा तपाईँलाई अलिक जोडौँ। मैले प्रमुख निर्वाचन आयोगसँग पनि हामी छलफल गर्दा उहाँहरूको पनि एउटा व्यवस्था बाध्यता हामी देख्यौँ। उहाँहरूले भन्नुहुन्छ राष्ट्रको प्रधानमन्त्रीलाई कारवाही गर्ने अवस्था आउनु नै नेपालको लागि दुर्भाग्य हो। त्यो जो राज्यको प्रधानमन्त्री छ उहाँ उम्मेदवारमा प्रचार जान मिल्छ? राज्यको प्रधानमन्त्री हुने, राज्यको मन्त्री हुने अनि चुनाव प्रचारमा जाने, राज्यको सम्पत्ति प्रयोग गर्ने, किनकि त्यो मन्त्री, त्यो प्रधानमन्त्री, त्यो उप प्रधानमन्त्री मिनट मिनटलाई राज्यले पे गरेको छ नि त। अनि जनता कहाँ गएर प्रचार प्रसार गर्ने, प्रधानमन्त्रीको र्यालीमा ट्र्याक्टरमा युवाहरू चाहे त्यो 8-10 वर्षको बच्चाहरूलाई टी सर्ट लाएर स्वागत गर्न राख्ने अनि हल्ला गर्ने, म सुशासन गर्छु, म यो गर्छु, म यो गर्छु भन्ने। मेरो गुनासो के छ भने यो सम्पूर्ण काम चाहिँ जस्तो अहिले पनि त्यहाँ अहिले 26,64,000 चाहने मतदाता हुनुहुन्छ अहिले 2 नम्बर क्षेत्रमा, त्यो उहाँहरूले खेल्ने भूमिका आयो चाहिँ त। किनकि 100 वर्ष अगाडिको मतदाता होइन, 50 वर्ष अगाडि मतदाता होइन, आजको मतदाता यति शिक्षित हुनुहुन्छ, निर्वाचन आयोगको प्रमुख आयुक्त भन्दा पनि उहाँहरू शिक्षित हुनुहुन्छ, उहाँ त्यति बुझेको हुनुहुन्छ। म के भन्छु भन्दा ती मतदाता 26-27 लाख मतदाता के भन्छु भन्दा तपाईँहरूले मतदान यस्तो व्यक्तिलाई गर्नु पर्यो जसले आचारसंहिता पालना गर्नुहुन्छ। र अर्को पटक हेर्नुहोस् नि तपाईँहरूले, जो मन्त्री छ, जो प्रधानमन्त्री छ, जो उप प्रधानमन्त्री छ, राज्यको सेवामा बस्ने, राज्यको सुविधा लिने, राज्यको सुविधा गरेर प्रचार प्रसार गर्ने, त्यो नागरिकले के बुझ्छ?
राष्ट्रको प्रधानमन्त्री आइसकेपछि त्यो काङ्ग्रेसको हो कि राज्यको प्रधानमन्त्री हो त्यो?
पक्कै पनि
काङ्ग्रेसको प्रधानमन्त्री भएर बोल्नु। त्यस कारण मैले के भन्नु खोजेँ भने यो अवस्था ल्याउने काम मतदाताले गर्यो। यदि मतदाताहरूले सही रूपमा मतदान गर्यो भने आज के होड छ, अहिले तपाईँले भन्नुभएको जस्तो जसले कानुन तोड्छ त्यसको मत बढ्छ, जसले तपाईँले बढी उल्लङ्घन गर्छ उसको सङ्ख्या बढिरहेको हामी पाइरहेको छौँ। यसले नेगेटिभ मेसेज गयो। त्यस कारण निर्वाचन आयोगलाई मैले दोष दिनु ठाउँ देख्दिनँ कि कानुनै त्यस्तो बनाइदिनुहुन्छ उहाँले। निर्वाचन आयोगले हेर्ने र सहयोग गर्ने बाहेक उहाँको भूमिका म केही पनि देख्दिनँ। जबसम्म मिति तय गर्ने, जबसम्म प्रधानमन्त्रीदेखि लिएर उम्मेदवारले कारवाही गर्न सक्ने उहाँहरूसँग त्यो फोर्स हुन्छ, आर्थिक सोर्स छैन, अब सुरक्षा फोर्स छैन, उसको फोर्सले उसलाई कारवाही गर्न कसरी सक्छ उसले त्यो? त्यस कारणले यदि हामीले हाम्रो अवस्थालाई हेर्ने हो भने निर्वाचन यदि सक्षम हुनुपर्छ, बजेटको व्यवस्थापन, सुरक्षाको व्यवस्थापन, कर्मचारी व्यवस्थापन आफै हो भने उसले कारवाही गर्न सक्छ, अन्यथा सक्दैन।
ठिक छ। हामी यो कुराकानीको क्रमलाई फेरि विश्रामपछि जोड्नेछौँ। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा हामी नजिकैको निर्वाचन र आचार संहिताको बढ्दो उल्लङ्घनका विषयमा चर्चा गरिराखेका छौँ। यो कुराकानीको क्रममा हामीसँग निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल, त्यसै गरी आम निर्वाचन पर्यवेक्षक समितिका सदस्य सचिव कृष्णमान प्रधान हुनुहुन्छ। उहाँहरूसँगको यो कुराकानीको क्रमलाई अझ अगाडिसम्म जोड्नेछौँ, तर अहिले पालो भएको छ विश्रामको। आदरणीय दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। आजको सन्दर्भमा हामी विशेषतः निर्वाचन र आचार संहिता उल्लङ्घनका विषयमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। प्रदेश नम्बर 2 मा आएका विविध किसिमका घटनासँगै यो आचार संहिताको नियम बन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। आचार संहिता उल्लङ्घनलाई अलिकति नजिकबाट नियाल्दाखेरि राजनैतिक दलका प्रतिनिधिहरू आफै बसेर निर्वाचन आयोगसँग ड्राफ्ट लिएर यसमा सहमति तयार गर्छन् आफू आफूबीच, र निर्वाचन हुँदै गर्दा तिनै दलहरू जो आचार संहिता निर्माणका लागि बसेका छन् तिनै दलका नेताहरू आचार संहिता उल्लङ्घन गर्नका लागि पछि हट्दैनन्। आज हामी यो विषयमा कुराकानी गरिराखेका छौँ। हामीसँग निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल, त्यसै गरी आम निर्वाचन पर्यवेक्षक समितिका सदस्य सचिव कृष्णमान प्रधान हुनुहुन्छ। तपाईँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
यो तपाईँहरूलाई पनि अचम्म लाग्ला होइन नवराज सर? तपाईँहरू राजनैतिक दललाई ड्राफ्ट पठाउनुहुन्छ, उनीहरूले सबै विषयमा सहमति जनाउँछन्, अन्तत उनीहरू आफै त्यसको उल्लङ्घन गर्छन्।
वास्तवमा यस्ता खालका नीति निर्माण गर्ने काम मूलत राजनीतिज्ञको हो र संसद मार्फत यी हुन्छन् र आचार संहिताको सन्दर्भमा निर्वाचन आयोगको संयोजनमा यस्ता कामहरू हुन्छन्। त्यसो भएको हुनाले निर्वाचन आयोगले राख्ने स्पष्ट अपेक्षा के हो भने आफू समेत संलग्न भएर तयार गरेको कानुनी दस्तावेज, नैतिक दस्तावेज यो अझ महत्त्वपूर्ण दस्तावेज हो। यस्ता खालका दस्तावेजहरूको पालना हुन्छ नै भन्ने आयोगको विश्वास हो। तथापि केही कतै घटनाहरूमा यस्ता दस्तावेजहरूमा उल्लेखित, खास गरी आचार संहितामा उल्लेखित विषयहरू पालना नभए पाइएमा फेरि पनि त्यही कानुनले निर्वाचन आयोगलाई अलिकति मोनिटर गर्ने भूमिका पनि दिएको छ। त्यसो भएको हुनाले हामीले राजनीतिक दलहरूलाई पटक पटक स्मरण गराउने, पत्राचार गर्ने, नेपाल सरकारलाई विभिन्न निर्देशनहरू दिने, त्यस्तै गरी विभिन्न माध्यमबाट अनुगमन गर्ने पनि गरेका छौँ। र यहाँलाई एउटा अर्को विषय के पनि यहाँ मार्फत राख्न चाहन्छु भने निर्वाचन आचार संहिताको उल्लङ्घन भएको घटनामा अहिले काहीँ कतै कारबाही नभएको भए पनि पछि त्यस्तो उल्लङ्घन भएको पुष्टि हुने अवस्था आएमा उहाँहरूको उम्मेदवारी दर्तादेखिकै सम्पूर्ण प्रक्रियाहरू नै रद्द गर्न सक्नेसम्म अधिकार निर्वाचन आयोगलाई छ। निर्वाचन आयोग निर्मम ढङ्गले निर्वाचनको स्वच्छता कायम गर्नको लागि यो कदम लिन पनि नपरोस् भन्ने एउटा मनसायका साथ काम गरेको अवस्था हो। त्यसो भएको हुनाले सम्पूर्ण राजनीतिक दलहरू र सरोकारवालाहरूलाई पनि हामी निर्वाचन आचार संहिता पालनामा पूर्ण रूपले सहयोग गर्न अनुरोध गर्दछौँ।
कृष्णमान सर, तपाईँहरू के देख्नुहुन्छ विशेष यसरी आचार संहिता उल्लङ्घनका घटना निरन्तर रूपमा भइराख्दाखेरि यसमा राजनैतिक दलको नैतिकता, निर्वाचन आयोगको उपस्थिति र जनताको चेतना?
यहाँले भने जस्तै फेरि म दोहोऱ्याउन चाहन्छु, यो निर्वाचन स्वच्छ र निष्पक्ष हुनको लागि पहिलो काम भनेको दलकै हो। दलले आफूले सुशासन दलभित्र सुशासन मेन्टेन भयो भने मात्रै त्यो उम्मेदवारले पनि सुशासन पालना गर्ने हो, जसको असर निर्वाचनमा पर्न जान्छ। अहिले हामीले हेर्दाखेरि चाहिँ निर्वाचन निष्पक्ष हुनको लागि तिन चार कुराहरू हामीले देख्यौँ। जुन संविधानले व्यवस्था गर्यो नि, स्थानीय तह होला, प्रदेश सरकार होला, केन्द्र सरकारको समावेशी जुन सरकार गठन गर्ने तिनै सरकारको व्यवस्था गरेको छ। र हामीलाई फेरि गजब लाग्छ, त्यो संविधान पनि त्यही दलकै प्रतिनिधि सांसदजीहरूले बनाउनु भयो, ऐन पनि उहाँहरूले बनाउनु भयो, नियम पनि उहाँहरूकै सरकारले बनाउनु भयो। यहाँ कुनै अन्य शक्ति यहाँ हामी देख्दैनौँ, उहाँहरूकै शक्ति चाहिँ पार्लियामेन्ट र त्यसपछि गभर्मेन्टमा हामी देखिरहेका छौँ है। र त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने भनेर जुडिसियरी र आयोग पनि त्यहाँ रहेको छ। त्यसलाई अझ वाचडग रूपमा मिडिया र नागरिक समाज पनि हामी हेरिरहेका छौँ। यसमा तिन चार कुरा म राख्न चाहन्छु। एउटा त संविधान अन्तर्गत के आयो भन्दा प्रत्येक दलले दलीय आधारमा तोकेको पदमा उम्मेदवारी दिनुपर्छ भनियो, जस अन्तर्गत स्थानीय तहको हकमा उपमेयर वा उपाध्यक्ष चाहिँ हामीले फरक लिङ्गको राख्ने भनियो हैन, जसमा महिलाको अपेक्षा हामीले गरियो। तर हामीले यसलाई फेरि दुर्भाग्य भन्छौँ हामीले, अब हामी दलीय आधारमा चुनाव लड्नु पर्ने, तर आफ्नो निजी स्वार्थको लागि चाहे त्यो उम्मेदवार होस् चाहे दल होस्, दलीय समेत चाहे सरकार पक्ष होस् चाहे विपक्ष होस्, मिलेर अनि उम्मेदवारी दिने, मेयरमा एउटा दल, उपमेयर एउटा दल। जब दुईवटा दल आएपछि उपमेयर त हाम्रो पुरुषै पुरुष भए पनि हुन्छ भनेर त्यसलाई व्याख्या गर्ने बाध्यता आयोगलाई रह्यो फेरि त्यहाँ। त्यस कारणले एउटै दलको हो भने चाहिँ उपमेयर, मेयर, उपाध्यक्ष, अध्यक्ष फरक फरकको भयो, तर दुईवटा दल भयो भने चाहिँ हुन्छ भन्ने हिसाबले आयोगले व्याख्या गर्यो र अहिले 4-5% चाहिँ पुरुष पनि आउन सफल भएको छ। एउटा तपाईँलाई यो भने मैले, यसलाई हामीले के भन्छ भने कन्स्टिट्युसन गभर्नेन्स, लिगल गभर्नेन्सलाई च्यालेन्ज गर्ने काम त्यही दलले गर्यो एउटा। दोस्रो चाहिँ के गर्छ भन्दा अब निर्वाचन भनेको मैले अघि भने आयोगको मात्रै अधीनमा छैन, दलको छ, अल्टिमेटली फेरि जुडिसियरीमा गयो। जस्तो तपाईँले हेर्ने हो भने यदि अब पहिलो निर्वाचनमा जुन यो हाम्रो चितवनको केस, भरतपुर केस हेर्ने हो भने हामीले के अपेक्षा गर्छौँ, निर्वाचन आयोगले निर्वाचन गर्छ, त्यो उप चित्त बुझेन भने निर्वाचन आयोगले गरेको निर्णय उप चित्त बुझेन भने अदालतमा जाने भन्ने त्यो व्यवस्था गरियो। तर निर्वाचन आयोग त टाइम लाइन छ नि त, उसको 10 दिन होला, 20 दिन होला, 1 महिना होला, 6 महिना टाइम लाइन छ त। तर निर्वाचन के अरे जुन न्यायपालिकाले के गर्छ, त्यही मुद्दा तपाईँले 50वटा पेशी राख्छ र सार्दै सार्दै गएर 6 महिनापछि अझ तपाईँ हामीले नेपाल कानुन समाजले त 15 सालदेखिको 47 सालसम्मको हामीले निर्वाचन मुद्दा हेऱ्यौँ, हामीले करिब करिब 4-5 हजार थियो। 99% मुद्दा चाहिँ यो मुद्दामा समय अवधि सकिएर अर्को निर्वाचन भएको हुनाले केही बोल्न नपर्ने निर्णय चाहिँ त्यो दुई लाइन, जसले गर्दा 5 वर्षसम्म मुद्दैमा लगायो, अन्तिममा बोल्छ कि अर्को निर्वाचन भएको हुनाले केही बोल्न नपर्ने। त्यसले के देखियो भन्दा न्यायपालिकाकोबाट जनताले के अपेक्षा गर्ने, त्यस्तै केस अहिले भरतपुर केसमा आयो।
चुस्त छैन।
तब कि पहिलो वैशाखकोमा चुनाव भएको र तपाईँले 2 महिनापछि त्यो विषयमा टुङ्गो लाउनु पर्ने अवस्था आयो। त्यस कारणले न्यायपालिका पनि त्यत्तिकै कन्ट्रिब्युसन फास्ट उसले सर्भिस दिन सक्नु पर्यो, दिएन भन्ने एउटा कम्प्लेन छ। अर्को चाहिँ यहाँले भने जस्तै जुन निर्वाचनको क्रममा उम्मेदवारहरूले जुन आचारसंहिता अन्तर्गत उम्मेदवार प्रचार प्रसार गर्नुपर्ने जुन म्यान्डेट छ, 2 नम्बरको क्षेत्र हकमा हामीले देखिरहेका छौँ। हामीहरूको जुन अहिले हाम्रो के छ भन्दा हरेक गाउँपालिका, हरेक नगरपालिकामा हाम्रो वडा वडामा स्तरमा चाहिँ हाम्रो पर्यवेक्षक हुनुहुन्छ। उहाँहरूले करिब करिब 2 हप्तादेखि उहाँले रिपोर्ट गरिराख्नु भएको छ। त्यसले के देखाउँछ भन्दा उम्मेदवारहरूको बिचकै पनि प्रतिस्पर्धा, निर्वाचनको प्रतिस्पर्धा होइन, र्यालीको प्रतिस्पर्धा, कसले बढी अब बच्चाहरू प्रयोग गर्ने, अन्य शक्तिहरू प्रयोग गर्ने एउटा।
मान्छे ल्याउने।
दोस्रो कुरा चाहिँ अब अहिले जुन भोज भतेरको छ, अहिले एउटा त्यहाँ जोक रूपमा चलिरहेको छ, दसैँ आउने चाहिँ 5 गतेपछि, तर यहाँ त दसैँ सुरु भइसक्यो, ताकि अब ती बाढी पीडितबाट जुन राहत पाउन सम्भव भएको छैन, अहिले निर्वाचनले राहत दियो भनेर पनि अहिले प्रचार प्रसार भइरहेको छ। अब त्यो रिजल्ट हेर्न बाँकी नै छ। त्यसैले यो अवस्था ल्यायो कसले? उम्मेदवार दलले ल्यायो, एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ के देखिन्छ भने यसमा निर्वाचन आयोगले के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ सम्भव यदि निर्वाचन आयोगलाई लाग्यो, अहिले हामीले हेर्दाखेरि पर्यवेक्षण गर्दाखेरि चाहिँ अनावश्यक खर्च छ भने निर्वाचन सकिएपछि मात्रै होइन, निर्वाचन पूर्व पनि उहाँले खर्च माग्न सक्नुहुन्छ। त्यो कानुनले त्यसलाई बन्देज गरेको छैन। उहाँहरूले अभ्यास गर्न सक्नुहुन्छ कि हामीले लाग्यो ताकि फलानु निर्वाचन मतदान केन्द्रका उम्मेदवारले यति खर्च गरेको छ भने तपाईँको आम्दानी खर्च पेस गर्नुहोस्, उहाँहरूले भन्न सक्नुहुन्छ। त्यसलाई कानुनले बन्द गरेको छैन, एउटा कुरो।
छैन।
दोस्रो कुरो फेरि म पुनः जोड्छु कि मतदाताहरू तपाईँहरूले अहिले एक छाक खानुभयो र 1000 खानुभयो भने उसले खर्च गर्छ, 1 करोड खर्च गर्छ, 2 करोड खर्च गर्छ, त्यो जितेर आएर फेरि ती पैसाबाट लिने उसले, त्यही गाउँपालिकाबाट उठाउने हो, त्यही नगरपालिका उठाउने हो।
हो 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 हो
आज 1000 रुपियाँ उहाँले पाउनुभयो, भोलि उहाँको 2 करोडको योजना त गयो त, किनकि उसले 1 करोड खर्च 2 करोड उठाउनु पऱ्यो नि उसले फेरि। अनि भनेपछि तपाईँको भागमा 10,000 20,000 योजना पर्थ्यो भने त्यो पैसा त गयो।
हो हो।
त्यस कारण तपाईँले पाउनुभयो 1000, एक छाक भात पाउनुभयो, भोलि तपाईँको बाटो निर्माण गर्ने बाटो गयो, खानेपानी गयो, शिक्षा गयो, त्यो कुरो उहाँलाई बुझ्नु भएको छैन।
त्यसै कारणले तपाईँको घरको अगाडिको बाटो बनेन, तपाईँको घर खा।
अहिले डाइरेक्ट क्यास आएको हेर्नुभयो, भोलि उहाँको योजना गएको थाहा पाउनु भएको छैन। त्यस कारण मेरो भनाइ के छ, उम्मेदवारहरूलाई चाहिँ आजको 1000को लोभ नगरिकन भोलिको शिक्षा विकास अनि विभिन्न करोडौँको योजना चाहिँ उहाँहरूले किन त्यही पैसाबाट उठाउने हो नि उहाँले त। त्यस कारणले के बुझ्नु पऱ्यो भने आज लगानी गर्ने उम्मेदवारले भोलि उठाउँछ र हाम्रो योजना नोक्सान हुन्छ। त्यस कारणले जसले आचारसंहिता पालना गरेको छ उहाँलाई मतदान गर्ने हो भने सायद उहाँले त्यो पैसा उठाउनु पनि हुन्न र जहाँ जहाँ प्रस्तावित योजना छ, विकास निर्माण छ, त्यो हुन्छ। र आजको सट्टामा भोलि बाढी पीडित भएर आउँदाखेरि पनि उहाँले कतै कहीँ कतैबाट राहत माग्नुपर्ने अवस्था हुँदैन भन्ने हुनाले म सबैभन्दा पहिला मतदातालाई सचेत हुन र उम्मेदवारलाई पनि फेरि तपाईँहरूले यदि यो गैर कानुनी रूपमा प्रचार प्रसार गरिरहनु भएको छ भने अहिलेको न्यायपालिका, अहिलेको मिडिया, अहिलेको नागरिक समाज त्यसै टुलटुल हेरेर बस्न सक्दैन। उजुरी पर्छ, उजुरी पऱ्यो भने तपाईँले देखिरहनु भएको छ अहिले हामी कहाँ अहिले तपाईँलाई थाहा छ कि अख्तियार दुरुपयोग निवारण आयोगले जति तपाईँको प्रक्रियाहरू अवलम्बन गर्यो र त्रास ल्यायो राज्यमा अहिले, ताकि कुनै पनि कर्मचारीले, कुनै पनि सांसदहरूले, कुनै पनि निकायले काम गर्न नसक्ने अवस्था बनायो र त्यही कारणले गर्दा संविधानबाट अहिले एउटा पार्टी झिकिदियो है। उहाँले काम जुन दुरुपयोग हुन सक्ने भन्ने आशयको व्यवस्था पार्टी झिक्नु गयो। एउटा इभेन्टले गर्दा संविधान संशोधन भयो, अहिले अख्तियार दुरुपयोग फेरि निरीह भएको छ अहिले फेरि। त्यस कारणले यो चक्र चलिरहन्छ र भोलिका दिनहरूमा उहाँहरूले गरेको खर्चको बेरुजो आयो भने फेरि उहाँले जुन अहिले निर्वाचन कसुर सम्बन्धी ऐन छ त्यो प्रयोग भयो भने उहाँको राजनीतिक भविष्य सकिन सक्छ। त्यसैले म उम्मेदवारहरूलाई पनि अनुरोध गर्छु भन्दा सकेसम्म कम खर्चमा जनताको मन जितेर, मतदाताको मन जितेर तपाईँले प्रक्रिया जानुभयो भने भोलि तपाईँले कारबाहीको भागी हुनु पर्दैन र कुनै पनि दलले, कुनै पनि संस्थाले तपाईँलाई बचाउनेवाला छैन, किन दलहरू पनि स्वार्थी छ। त्यसैले आज तपाईँलाई प्रमोट गर्यो होला, भोलि कारबाही गर्ने दलले बचाउन सक्दैन। त्यस कारणले उम्मेदवारलाई पनि, मतदातालाई पनि र सम्पूर्ण नागरिकहरूलाई म के भन्न चाहन्छु भन्दा हामीले कानुनी शासन पालना गर्ने, आचारसंहिता पालना गर्ने, निर्वाचन संविधानले आफ्नो एउटा कानुन छ त्यसलाई पालना गरेको अवस्थामा हामीले यो खर्चको तडक भडक हेर्नुपर्ने अवस्था आउँदैन र जो व्यक्ति खोजेको त्यही व्यक्ति निर्वाचित हुन्छ। त्यो निर्वाचित भएर आइसकेपछि गाउँपालिका, नगरपालिका उहाँले सुशासन मेन्टेन गर्न उहाँले सहयोग गर्नुहुनेछ र हरेक नागरिकले आफ्नो आवश्यकताको पहिचान र कारण हुन सफल हुन्छ भन्ने मलाई लाग्छ।
ठिक छ, म तपाईँहरूको कुराकानीको क्रमलाई जोड्नु अगाडि बिचमा एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, साँच्चीकै हाम्रा जो मतदाता छन् उहाँहरू पहिलो चरणमा उहाँहरू सचेत हुनुपर्छ। दोस्रो चरणमा राजनीतिक दलहरूले आफ्नो भूमिका राम्रोसँग जान्नुपर्छ, आफूले बनाएको आचारसंहिता पालन गर्नुपर्छ। यति भनिरहँदा निर्वाचन आयोगको अहिलेको निर्वाचनमा उपस्थिति कस्तो छ भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट।
निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनका लागि यही भदौ 1 गतेबाट तथा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि भदौ 15 गतेबाट निर्वाचन आचार संहिता लागू गरेको छ। आचार संहिता अवधिमा निर्वाचन, निर्वाचन प्रक्रिया र मतदातालाई प्रभावित पार्ने कुनै पनि काम गर्न पाइँदैन। सरकारका कुनै मन्त्रीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा निर्वाचन आयोगले उसलाई कालो सूचीमा राख्नेदेखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने कानुनी व्यवस्था छ। तर पाएको यस किसिमको अधिकार प्रयोग गर्न आयोग निरीह देखिएको छ। राजनीतिक दल, सरकारका मन्त्री, स्वयं प्रधानमन्त्रीले निर्वाचन आचार संहिताको धज्जी उडाउँदा पनि आयोग लाचार बनेर बसेको छ। हालै मात्र प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनको मुखमा मन्त्रीमण्डल विस्तार गरेर निर्वाचन आचार संहिता उल्लङ्घन गर्नुभएको छ। त्यसो त प्रधानमन्त्री भएर पनि उहाँ काङ्ग्रेस पार्टीको लागि भोट माग्दै हिँडिरहनु भएको छ।
सम्मानका साथ नेपालमा बाँच्न पाउने, बस्न पाउने र उनको अधिकार ग्यारेन्टी गराउने व्यवस्था भनेको लोकतन्त्र हो। लोकतन्त्रको एउटै मात्र पार्टी छ जो चाहिँ प्रजामा विश्वास गर्छ, लोकतन्त्र विश्वास गर्छ, लोकतन्त्र स्थायी गर्छ। परिवर्तनमा नेपाली काङ्ग्रेसको भूमिका रहेको छ। 7 सालमा राणा शासन हटाउनका लागि नेपाली काङ्ग्रेसकै नेतृत्वमा क्रान्ति भएको हो।
त्यति मात्रै होइन, प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आचार संहिता लागू भएको भोलिपल्टै अर्थात् भदौ 15 गते प्रधानमन्त्री देउवाले कञ्चनपुर पुगेर महाकाली नदीको पुल शिलान्यास पनि गर्नुभएको थियो। यस्तै उपप्रधानमन्त्री विजय कुमार गक्षदार पनि निर्वाचन आचार संहिता विपरीत पार्टीको प्रचार प्रसारमा हुनुहुन्छ। गृहमन्त्री जनार्दन शर्माले निर्वाचन आचार संहिता विपरीत बाराको कलैया नगरपालिका 10 मटिअरवामा पार्टीका तर्फबाट उम्मेद्वार बनेकालाई चुनावी सभाबाट भोट माग्नु भएको थियो।
माओवादी केन्द्रले अब जितिसकेपछि गर्ने कुराहरू भनेका यहाँको विकास निर्माण र रोजगारीलाई प्राथमिकता दिएर कामलाई अगाडि बढाउनेछ, यहाँका मजदुरका समस्यालाई समाधान गर्नेछ, यहाँका उद्योग धन्दाहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्ने स्थितिमा सिर्जना गर्दै रोजगार र मजदुरहरूको पक्षमा काम गर्ने कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यसैगरी नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रदेश नम्बर 2 अन्तर्गतका जिल्लामा निर्वाचन चिन्ह अङ्कित टोपी लगाई प्रचार प्रसारमा हिँड्नु भएको थियो। आचार संहिता उल्लङ्घनका घटनामा आयोगले विज्ञप्ति निकालेर ध्यानाकर्षण भयो भन्ने बाहेक अरू कारबाही केही गर्न सकेको छैन।
उच्च पदाधिकारीहरूलाई स्पष्टीकरण सोध्ने, कारबाही गर्ने, त्यस्तै गरी अनुमति दिने र नदिने भन्ने विषयहरू पनि आचार संहिता कार्यान्वयनका टुल्सहरू हुन् र कतिपयले सोचे जस्तो आचार संहिता उल्लङ्घन गर्नेलाई त्यहीँ पक्रेर त्यहीँ थुन्ने भन्ने हुँदैन। यसको आफ्नै छुट्टै विधि र प्रक्रिया छ र कारबाही भनेको विषयलाई पनि हामीले त्यसरी नै बुझ्नुपर्छ। उदाहरणको लागि एकजना उच्च पदस्थ पदाधिकारीज्यू जो लोकतान्त्रिक व्यवस्थाको एउटा अङ्ग हुनुहुन्छ, उहाँलाई निर्वाचन आयोग जस्तो संवैधानिक निकायले स्पष्टीकरण सोध्नु, ध्यानाकर्षण गराउनु, पत्राचार गर्नु भनेको एउटा कारबाहीको अति उच्चतम रूपै यसलाई मान्नुपर्ने हो।
निर्वाचन आयोगको यही कमजोरीको फाइदा उठाउँदै मन्त्री, राजनीतिक दलका नेता तथा सांसदहरूले आचार संहिताको धज्जी उडाइरहेका छन्। निर्वाचन आयोगले प्राप्त शक्तिको प्रयोग गर्न नसक्नु ऊ लाचार हुनु हो। कुनै सांसदले फेसबुकमा स्ट्याटस लेखेकै भरमा स्पष्टीकरण माग्ने आयोग प्रधानमन्त्री, गृहमन्त्री, प्रतिपक्षी दलका शीर्ष नेताले आचार संहिताको ठाडै उल्लङ्घन गर्दा पनि विज्ञप्ति बाजीमै सीमित हुँदा आम नागरिकमा यस आयोगप्रति संशय पैदा भएको छ। आचार संहिता पनि कडाइका साथ लागू गराउन नसक्ने आयोगले निर्वाचनलाई कसरी सभ्य र भव्य बनाउने अपेक्षा गर्ने? त्यसैले निर्वाचन आयोगले आफूलाई अलि सशक्त र कडा ढङ्गले अघि बढाउन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि नवराज कुँवर, काठमाडौँ।
दर्शकवृन्द, रिपोर्ट हेरिहाल्नुभयो। वास्तवमै हामी अनुमान लगाउन सक्छौँ यहाँ कुन राजनैतिक दल चोखो होला भनेर। कोही चोखो छैनन्, सबै कतै न कतै बाँधिएका छन्। सार्वजनिक पद धारण गर्ने अनि सभामा जाने र पार्टीका लागि मत माग्ने, त्यति मात्र होइन, उम्मेदवारी दर्ता गराएको दिन त सबै राजनैतिक दलले साना साना बालबालिकादेखि वृद्ध वृद्धसम्मलाई उपस्थित गराए र भोज खुवाए। यस्ता किसिमका रिपोर्ट हेरिसकेपछि मलाई लाग्छ नवराजजीलाई केही भन्न मन लागेको छ। नवराजजी, केही भन्नुहोस्।
यसमा मैले यो रिपोर्ट पनि हेरेँ। निश्चितै रूपमा आचार संहिता उल्लङ्घनका घटनाहरू भएका नै छन्। त्यसो भएको हुनाले निर्वाचन आयोगमा करिब 400 उजुरीहरू पनि परेका हुन् भनेर मैले बताइ नै सकेँ। कतिपय माननीय मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यक्रममा निर्वाचन आयोगले सहमति दिएको हुन्छ, तर त्यस्ता कार्यक्रमहरूमा सरकारको तर्फबाट, राज्यको तर्फबाट गर्नुपर्ने कामहरू गर्ने गरी सहमति दिएको हुन्छ। त्यसो भएको हुनाले निर्वाचन आयोगले सरकारको महत्त्वपूर्ण कामको लागि लिएको सहमतिको अन्यथा प्रयोग नहुनको लागि पनि त्यो चिठीमा नै उल्लेख गरेको हुन्छ। र यहाँले अघि रिपोर्टमै देखाउनु भएको कतिपय आदरणीय व्यक्तित्वहरू र नेपाल सरकारका माननीय उप प्रधानमन्त्रीज्यूको हकमा पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको अवस्था हो र उहाँहरूबाट जवाफ पनि आइसकेको छ लिखित रूपमा नै। यो एउटा हामीले उत्साही हुने विषय पनि छ। राजनीतिक दलका उच्च पदस्थ पदाधिकारीहरू, माननीय मन्त्रीज्यूहरू, माननीय उप प्रधानमन्त्रीज्यूहरूले आयोगको गरिमा र कामलाई उच्च प्रशंसै गर्नुभएको छ र त्यसप्रति आफ्नो उच्च नैतिक स्तरको परिचय दिँदै आचार संहिता पालनामा प्रतिबद्ध रहने लिखित जानकारी पनि गराउनु भएको छ। यहाँलाई म स्मरण गराउँ, दोस्रो चरणको निर्वाचन अगाडि तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका तत्कालीन अध्यक्ष र वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेकपा एमालेका अध्यक्षज्यू लगायत उच्च पदाधिकारीहरूले लिखित रूपमा नै आचार संहिता पालना गर्दछु भनेर लिखितै प्रतिबद्धता जनाउनु भएको अवस्था छ।
यसले कतै न कतै बायस त देखाउला नि त अर्को कुनै पार्टीलाई या थर्ड पार्टीलाई या बाँकी रहेका अरू उम्मेदवारहरूलाई या स्वतन्त्र रूपमा उठेका उम्मेदवारहरूलाई। त्यो पछि तपाईँकोमा पत्र त आइपुग्यो तर जित हारमा त त्यसले प्रभाव पार्ने भयो नि, होइन?
वास्तवमा निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने जुन कुनै पदाधिकारी, व्यक्ति, समुदाय, राजनीतिक पार्टीलाई पनि कारबाहीको दायरामै ल्याउने विषय हो। त्यसो भएको हुनाले निर्वाचन आयोगको दृष्टिकोणमा साना दल ठुला दल भन्ने त छँदै छैन। लोकतान्त्रिक प्रक्रियामा जो राजनीतिक प्रक्रियामा सहभागी हुनुहुन्छ, दलको रूपमा हुनुहुन्छ, उहाँहरू सबैको हैसियत एउटै हो। एउटा निर्वाचनमा बढी सिट सङ्ख्या जितेको आधारमा निर्वाचन आयोगले ठुलो र सानो क्याटेगोरी गर्दैन। त्यसो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारको सन्दर्भमा पनि आचार संहिता उत्तिकै आकर्षित हुन्छ। छोटकरीमा मैले एउटा विषय तपाईँलाई राख्न चाहन्छु।
भन्नुहोस्।
अघि कृष्ण सरले बहुत राम्रो विषय उठाउनु भएको छ। हामीले धेरै आचार संहिताको कुरा गऱ्यौँ। पहिलो र दोस्रो चरणको निर्वाचनबाट नेपालमा खास गरी यो समावेशिताको सन्दर्भमा एउटा ज्यादै ठुलो महत्त्वपूर्ण फड्को हामीले पार गरेका छौँ। समावेशितालाई ठ्याक्कै कार्यरूपमा नै उतार्ने गरी अहिलेको स्थानीय तहको निर्वाचनको नतिजा हामीले प्राप्त गरेका छौँ। 41% भन्दा बढी महिलाहरू निर्वाचित हुनुभएको छ र खुसीको कुरा के छ भने ज्यादै जिम्मेवार र महत्त्वपूर्ण पदहरूमा महिलाको उपस्थिति देखिने गरी र स्थानीय सरकारमा उहाँहरूको उपस्थिति भएको छ र स्थानीय न्याय प्रणालीमा महिलाहरूले नेतृत्व गर्ने अवस्था छ र कतिपय पदहरू जहाँ पुरुषहरू पनि उम्मेदवार हुन पाउनुहुन्थ्यो त्यसमा पनि महिलाहरूले विजय प्राप्त गर्नुभएको छ। यो हाम्रो सन्दर्भमा अहिलेको संविधानले दिएको अति उत्तम र असाध्यै राम्रो उपहारको रूपमा निर्वाचन आयोगले लिएको छ र यसबाट हामीले एउटा समावेशी राज्य प्रणालीको सुरुवातको रूपमा पनि यसलाई कार्यरूपमै मूर्त रूपमै देखिएको रूपमा पनि यसलाई लिएका छौँ र आगामी निर्वाचनमा पनि यी व्यवस्थाहरू छँदैछन्। त्यसो भएको हुनाले यी विभिन्न घटनाहरू र आचार संहिता सम्बन्धी विभिन्न विषयहरूका बावजुद पनि अहिलेको निर्वाचनबाट लोकतन्त्रलाई संस्थागत गर्न र यो सङ्घीयतालाई संस्थागत गर्न ठुलो मद्दत पुग्ने अवस्था भएको हुनाले सम्पूर्ण राजनीतिक दलहरूलाई फेरि पनि आचार संहिताप्रति पुनः प्रतिबद्ध हुन पनि आयोगको तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु।
कृष्णमान सर, हामीले यो रिपोर्ट पनि हेऱ्यौँ। साँच्चीकै जनता सचेत हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। साँच्चीकै राजनैतिक दलले आचार संहिता पालन गर्नुपर्छ आफैले, त्यसमा कुनै दुई मत छैन। यति भनिरहँदा तपाईँलाई के लाग्छ, निर्वाचन आयोग निरीह बनेको छ या छैन?
पहिलो कुरा त अहिले नवराज सरले धेरै आफ्नो कानुनी व्यवस्था र अपेक्षा राखिसक्नु भएको छ। म फेरि मतदाता पछि म जान चाहन्छु। अहिलेको स्थानीय तहको निर्वाचन भनेको हिजोको स्थानीय निकायको निर्वाचन होइन, त्यो पहिला मतदाताले बुझिदिनु पर्यो। अहिले भनेको वास्तविक उनीहरूको सरकार त्यही नै हो। अब सिंहदरबार सरकारले अब 2 नम्बर प्रदेशको हरेक नागरिकलाई केही पनि गर्न सक्नेवाला छैन। सम्पूर्ण काम त्यही गाउँपालिका, त्यही नगरपालिकाको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यले गर्ने हो। त्यसरी बुझिदिनु पर्यो पहिलो काम चाहिँ। दोस्रो काम चाहिँ अब जो व्यक्ति त्यो पदमा निर्वाचित भएर आउनुहुन्छ र जसले त्यो काम कानुनले तोकेको अब सायद 2 हप्ताभित्रमा स्थानीय तहको ऐन पनि पास हुन्छ र अहिले भएको व्यवस्था अनुसार चाहिँ अलमोस्ट नागरिकले पाउने सेवा 90% सेवा पाउने त्यहीँबाट हो। चाहे त्यो नागरिकता होस्, चाहे पासपोर्ट होस्, चाहे जग्गा पास गर्ने होस्, चाहे खरिद बिक्री होस्, चाहे विकास निर्माण होस्, सम्पूर्ण काम पाउने सरकार भनेको त्यही नै हो। यदि अहिलेको मतदाताले 2 नम्बर प्रदेश भनेको 8 जिल्लाको अहिले पास हिस्ट्री हेर्ने हो भने राम्रो छैन। ताकि विकास निर्माणको नाममा कार्यक्रममा विकास निर्माण त वास्तवमा केही नहुने जुन हिजोको प्रतिनिधिले गरेको थियो, आज त्यो दोहोरिने अवस्था आउन नदिनुको लागि नै अहिले यो मतदान प्रक्रिया चाहिँ राम्रो हुनुपर्छ भन्ने छ। अर्को यहाँले जब प्रश्न उठाउनुभयो निर्वाचन आयोग सरकार र उम्मेदवारले गर्ने जुन एउटा प्रक्रिया कानुनी प्रक्रिया छ, म के भन्छु भने म निर्वाचन आयोगलाई पनि विशेष गरी हाम्रो प्रमुखता यहाँ हुनुहुन्छ, उहाँ मार्फत निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्तजीहरूलाई पनि हामीले गरेको कारबाहीमा भोलि पार्लियामेन्टले दलले केही गर्ला के भन्ला भन्ने आश र त्रासमा हामी निर्णयमा पुगेनौँ भने उहाँहरूलाई यो संवैधानिक पदमा लगेर राखेको हिसाबमा नागरिकले उहाँहरूलाई सही नेतृत्व चयन गरेको भन्ने महसुस गर्ने अवस्था आउँदैन।
सङ्कोच
किनकि अब त्यो पद भनेको अन्तिम पद हो, राज्यले प्रदान गर्ने अन्तिम पद हो। चाहे त्यो निर्वाचन आयोगको प्रमुख आयुक्त होस्, चाहे प्रधान न्यायाधीश होस्, चाहे राष्ट्रपति होस्, त्यो राज्यको अन्तिम अङ्ग पद भएको नाताले उहाँहरूले भोलि मैले के पाउँछु र अहिले मैले कारबाही गर्यो भने भोलिको मेरो अपेक्षा पद फेरि गुम्न सक्छ कि भन्ने हिसाबले कारबाहीमा जानुभयो भने त यो जागिर खानु उहाँहरूले। होइन, मैले त्यो कानुनी दायित्व पुरा गर्नुपर्छ भन्ने हो भने चाहे त्यो प्रधानमन्त्री होस्, चाहे उप प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्। म अर्को किन अनुरोध गर्न चाहन्छु भन्दा हामीले फेरि खोजेर कारबाही गर्ने भने होइन, फेरि कानुनी प्रक्रिया जहाँ भेट्छ ती कुट्ने ती थुन्ने पनि होइन, त्यसको आफ्नै सिस्टम छ।
होइन, होइन,
त सिस्टम अगाडि बढाउनको लागि उहाँहरूले प्रयास चाहिँ गर्नु पर्यो, जुन प्रयास गरेको देखिँदैन।
हो,
स्पष्टीकरण माग्नु मात्रै अन्तिम कारबाही होइन। र स्पष्टीकरण उहाँले भन्नुभएको छ अहिले स्पष्टीकरण माग्यो, उहाँहरूले आर्थिक हिसाब कानुनी रूपमा दिनुहुन्छ, अब त्यसको जवाब कानुनी रूपमा दिनुहुन्छ, हामी केही गर्न सक्दैनौँ भन्यो हो भने त्यसको स्वतन्त्र इन्भेस्टिगेट गर्ने अधिकार उहाँहरूलाई छ नि त। प्रधानमन्त्रीले भन्छ ताकि हामीले म त्यहाँ रौतहटमा गएको थिएँ, फलाना ठाउँमा गएको थिएँ, मैले यो काम गरेँ रिपोर्ट आयो, तर उहाँहरूको आफ्नै पनि त रिपोर्ट लिने मेकानिजम छ नि त। त्यो रिपोर्ट मेकानिजमले र उहाँले दिएको रिपोर्ट मेकानिजमलाई तुलना गर्ने हो भने आफ्नो रिपोर्ट मेकानिजम उहाँले मान्नुपर्ने हुन्छ। आयोगको मान्य आयुक्तज्यूहरू या कर्मचारी या कुनै निकायबाट गरेको इन्भेस्टिगेसनलाई नै उहाँहरूले मान्नुपर्ने हुन्छ। त्यो आधारमा उहाँले कारबाही गर्न उहाँलाई कुनै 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 मैले हिचकिचाउनु पर्ने हुँदैन।
हिचकिचाउनु भएन। आस या त्रास।
त्यसैले म के अनुरोध गर्छु भन्दा विशेष उहाँ मार्फत नै प्रमुख आयुक्तजीले धेरै प्रयास गर्नुभएको छ। निर्वाचन आयोगको प्रमुख आयुक्त र उहाँको जनशक्तिले उच्छृङ्खल रूपमा र शोध प्रतिशोधको हिसाबले कारबाही गर्ने होइन, तर आयोगको प्रक्रियालाई चाहिँ उहाँले अलिकति ढिलाइ र अलिकति अल्छीपन चाहिँ गर्नु भएन भन्ने नै मेरो अनुरोध छ।
हो, ठिक ठिक हो, ठिक हो।
त्यस कारणले उहाँहरूले सकेसम्म ती उच्च पदहरूलाई कारबाही गरेर देखाउनु भयो भने आगामी दिनमा आचारसंहिता पालना गर्न र कानुन निर्माण गर्न पनि यसले मद्दत गर्छ। जस्तो त्यो मैले देखिरहेको छु, यदि निर्वाचन आयोग सक्रिय भयो, जसरी मैले भने अघि यहाँलाई अख्तियार दुरुपयोग निवारण जब सक्रिय भयो उहाँले संविधानै चेन्ज गरिदिनु भयो। यति पावरफुल छ हाम्रो राजनीतिक दलहरू। फेरि भोलि प्रमुख निर्वाचन आयुक्तजीले दलहरूलाई कारवाही गर्न थाल्नुभयो भने फेरि त्यो अवस्था आउन सक्ला। तर नागरिकहरू, मतदाताहरू, नागरिक समाजहरू, मिडियाहरूले वाच गर्नेछ कि प्रमुख निर्वाचन आयुक्त लगायत उहाँको टिमले चाहिँ सही कारवाही गर्यो भने र 3 करोड नेपालीले उहाँलाई साथ दिनेछ र आगामी दिनमा कानुन बनाउन, कार्यान्वयन गर्न यसले मद्दत गर्छ। र यो आँट गर्नु, जस्तो तपाईँले इन्डियाको कुनै पनि कन्ट्री हेर्नुभयो भने अहिले निर्वाचन आयोगसँग सरकार डराउँछ, तर नेपालमा त्यो अवस्था छैन।
हो, त्यो अवस्था सिर्जना गर्नुपर्छ।
सरकार निर्वाचन आयोग सरकारसँग डराउने अवस्था आएको छ, त्यो आउनु भएन।
हो, ठिक छ। हामी धेरै समस्याका विषयमा छलफल गरिरहँदा अब हामी थोरै निष्कर्ष र समाधानपट्टि जाउँ। तेस्रोमान सरलाई मैले पहिला सोध्न चाहेँ, यति धेरै समस्या छन्, यति धेरै आचार संहिताका उल्लङ्घनका घटनाहरू भइराखेका छन्, यो जुन अहिले दुई चरणमा भएको निर्वाचनमा केही हदसम्म अघिल्ला चुनावभन्दा कम भए, तर यो फेरि प्रदेश नम्बर 2 मा आउँदा कता कता यो अलि व्यापक भएर गयो होइन। अब यो समस्या छ भनिरहँदाखेरि यसको समाधानको बाटो चाहिँ के के हुनसक्छ? तपाईँले त निरन्तर यो संविधान सभाको निर्वाचन पनि अवलोकन गर्दै आउनु भएको छ, अहिले यसमा पनि
मैले अघि पनि निवेदन गरिसकेँ यहाँलाई, किनकि कुनै एउटा निकायले मात्रै गरेर हुँदैन। यो सिस्टम भनेको प्याकेज हो, राज्यभित्रको सिस्टम। पहिलो कुरा त निर्वाचन आयोगले आचारसंहिता पालना कहाँ कहाँ छ भनेर सरकारी रिपोर्ट र स्पष्टीकरण दिएको रिपोर्टको आधारमा मात्रै कारवाही गर्ने नगर्ने होइन। उहाँहरूको आफ्नै संयन्त्र यस्तो हुनु पऱ्यो कि कुनै पनि उजुरी परेपछि त्यो उजुरीलाई छानबिन गर्न उहाँको आफ्नै संयन्त्र हुनु पर्यो, त्यो मेकानिजम बनाउनु पर्यो जसले गर्दा सही तथ्य प्रमाण ल्याउने एउटा मेकानिजम हुनु पर्यो। अब राजनीतिक दलले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यस्तो व्यक्तिले उम्मेदवार दिनु पर्यो। अहिले होडबाजी छ, जोसँग पैसा र बल छ उसलाई टिकट दिने होडबाजी छ, त टिकटबाटै दलहरू आम्दानी गर्ने स्रोतको व्यवस्था गरिरहनु भएको मैले देखिरहेको छु। त्यो होइन, त्यस्तो व्यक्तिलाई टिकट दिनु पर्यो जसले दलको आस्थामा काम गर्छ र मतदाताहरूलाई मन जित्न त्यस्तोलाई उम्मेदवार दिनु पर्यो, पैसा छ र छैनमा होइन। र त्यसपछि त्यो उम्मेदवारहरूले पनि के विचार गर्नु पर्यो भन्दा यदि मैले गैर कानुनी काम गरेको खण्डमा राज्यले 10 वर्षपछि मलाई छोड्दैन है भन्ने मनसायमा उहाँले चाहिँ कानुनी पालना गर्नु पर्यो। अर्को मतदाताहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले अघि नै भनेको छु कि तपाईँहरूले गाउँपालिकाको चुनाव, नगरपालिकाको चुनाव भने हिजोको गाउँ स्थानीय निकायको होइन, यो तपाईँहरूको सरकार हो। यो सरकारले सही रूपमा आउन सक्यो भने तपाईँको विकास निर्माण जुन 2 नम्बर प्रदेशको 8वटा जिल्ला छ अहिले त्यहाँ 100 वर्ष अगाडिको र अहिलेमा केही फरक देख्दिनँ मैले त्यहाँ। चाहे बाटो हेर्नुहोस्, चाहे खानेपानी हेर्नुहोस्, चाहे शिक्षा हेर्नुहोस्, चाहे स्वास्थ्य हेर्नुहोस्, कुनै परिवर्तन छैन। जति पहाडमा भएको छ त्यति त्यहाँ हुन सकेको छैन। अब तपाईँहरूले विकास निर्माण छलाङ मार्ने हो भने सही उम्मेदवार छान्नु पर्यो, ताकि 1000 रुपियाँ र एक छाक भातको लोभमा हामीले मतदान गर्नु भएन भन्ने नै मलाई लाग्छ। र त्यहाँको नागरिक समाजलाई, त्यहाँको मिडियालाई पनि म के अपिल गर्न चाहन्छु भन्दा सही म्यासेज चाहिँ बजारमा लिएर आउँ, ताकि मलाई फेरि थ्रेट आउँछ भन्ने हिसाबले मिडियाले पनि नबोल्ने र कमजोर व्यक्तिको मिडियामा ल्याउने, अलि डनको चाहिँ कुनै पनि मिडियामा नआउने जुन परम्परा हामी देखिरहेको छौँ त्यो पनि गर्नु भएन। र मिडिया र नागरिक समाज पनि यसलाई ब्याक सपोर्ट गरेको खण्डमा सिस्टम बस्न केही मद्दत गर्छ भन्ने मलाई लाग्छ।
अब मैले नवराज सरलाई सोध्न चाहेँ, यति धेरै समस्या छन्, समस्या हामीले स्वीकार्नुपर्ने अवस्था छ, धेरै कन्डिसनमा समस्याका समाधानहरू निस्किराखेका छैनन्। तपाईँ अब एज एन निर्वाचन आयोगमा प्रवक्ताका रूपमा कार्यरत हुनुहुन्छ, के देख्नुहुन्छ यसको सोल्युसन के हुनसक्छ, निष्कर्ष?
केही विषयहरूमा हाम्रो कृष्ण सरले बडो मिहिन ढङ्गले राख्नुभएको छ, यी विषयमा म थोरै राख्न चाहन्छु। निर्वाचन आयोग आफ्नो संवैधानिक गरिमाप्रति पूर्ण प्रतिबद्ध छ र यसले सोही बमोजिम काम गरिरहेको नै छ। निर्वाचन आयोगले आफूलाई प्राप्त अधिकार र विधिसम्मत तरिकाले कुनै पनि निकायको प्रभाव र दबावमा नपरिने काम गर्दछ। सोही बमोजिम काम गरेको हुनाले नै यस्तो कठिन परिस्थितिका बावजुद पनि बडो सफलतापूर्वक पहिलो दोस्रो चरणको निर्वाचन सम्पन्न भएको छ। त्यस्तै जहाँसम्म आचार संहिताको निर्वाचन आयोगको संयन्त्रको बारेमा पनि छलफल भएको छ, त्यसका संयन्त्रहरू तयार पनि भएका छन्। निर्वाचन आयोगमा मान्य निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा जिल्लामा सूक्ष्म अनुगमनकर्ताहरू पनि खटिनु भएको छ। यसको उद्देश्य के हो भने अहिले कुनै कारणले कारवाही हुन नसके पनि यथेष्ट प्रमाणको आधारमा कानुनसम्मत ढङ्गले उहाँहरूको उम्मेदवारी रद्द हुने गरी पनि आयोगले आफ्नो काम अगाडि बढाएको छ।
त्यो त होइन, उहाँ कृष्णमान सरले नै भन्नुभयो त्यो कता कता अदालतको त्यो निर्वाचनको उहाँको कार्यकाल 5 वर्ष जुन कार्यकाल छ त्यो सकिसकेपछि निर्णय गर्ने अवस्था आयो भने चाहिँ के गर्ने?
वास्तवमा हामीले जुनसुकै कुरा गरिरहँदा पनि कानुनी राज्यमा कानुनको निश्चित प्रक्रिया त पुरा गर्नुपर्ने नै हुन्छ। त्यसो भएको हुनाले सम्मानित सर्वोच्च अदालतको आफ्नै विधि र प्रक्रिया छ, त्यही बमोजिम काम भइरहेको नै छ भन्ने आयोगको विश्वास हुन्छ र त्यो बमोजिम हुन्छ नै। त्यसै गरी निर्वाचन आयोगले आचार संहिता कार्यान्वयन गर्ने क्रममा उल्लङ्घन हुने घटनालाई त काहीँ कतै माफी दिने अवस्थै हुँदैन। यस्तो भयो भने त निर्वाचन स्वतन्त्र र मर्यादित हुनै सक्दैन, विश्वसनीय हुनै सक्दैन र योसँग बेटर इलेक्सन बेटर गभर्नेन्स भनिन्छ। त्यसो भएको हुनाले यो विषय भनेको त आम जनताको जनजीविकासँग जोडिएको, विकास निर्माणसँग जोडिएको, राज्यको संस्कृतिसँग जोडिएको, त्यसै गरी उम्मेदवारको इन्टिग्रिटी, डिग्निटी, मोरालिटी र इथिक्ससँग पनि जोडिएको र हामी सबै नागरिकको यी विषयहरू आकर्षित हुने भएकोले निर्वाचन आयोगले सबैलाई आचार संहितामा पालना गरिदिनु हुन अनुरोध पनि गर्दछ र आयोगले पनि आफूलाई प्राप्त अधिकार कानुनी सीमा भित्र विधिसम्मत ढङ्गले शून्य सहनशीलताको नीति लिएर आचार संहिता उल्लङ्घनका घटनाहरूमा कारवाही गरिरहेको छ।
नवराजजी, कृष्णमानजी, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले व्यस्त समय तपाईँको जुन निकालेर यहाँ आइदिनु भयो त्यसका लागि
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आजको सन्दर्भमा हामीले नजिकिएको निर्वाचन र आचार संहिताको बढ्दो उल्लङ्घनका विषयमा कुराकानी गऱ्यौँ। आजको यो कुराकानीमा हामीसँग निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल, त्यसै गरी आम निर्वाचन पर्यवेक्षक समितिका सदस्य सचिव कृष्णमान प्रधान हुनुहुन्थ्यो। हामीले यो आचार संहिता उल्लङ्घनको विषय निरन्तर रूपमा अगाडि बढिराख्दा यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा समेत हामीले छलफल गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।